हेलो साथीहरू, नमस्ते। अनि खाना खानु भइसक्यो तपाईँहरूले? ल, म चाहिँ खाना खानलाई रेडी भइसकेँ होइन, अलिकति खाइ पनि सकेको छु। अनि यस्तै हो गाउँघरको सब्जी चाहिँ होइन, चट्ट पारेर होइन, गट्टा होइन, फर्सीको गट्टा अनि सुँगुरको खुट्टाको दाल बनाएको, अनि करेला फर्सीको मुन्टाको तरकारी अनि काँक्रा। अनि मजासँगले भोक लागेको छ नि त, अनि मजाले म चाहिँ भात खाइरहेको छु बाहिर लिएर। अनि गर्मी धेरै छ नि त, मिठो भइरहेछ, एकदम दामी भइरहेछ अब होइन। अनि यहाँ चाहिँ हाम्रो ससुराबा चाहिँ डोको बुन्दै हुनुहुन्छ, अनि फुपू सासू चाहिँ खोर्सानी धुँदै हुनुहुन्छ। यता बुढो चाहिँ गोठाला जानु रेडी भइसक्नु हुँदैछ। अनि यता खोर्सानी चाहिँ यो चाहिँ हाम्रो ठुल्ठुलो छ है, यो चाहिँ पकाउनलाई काट्दै हुनुहुन्छ, चिर्दै हुनुहुन्छ। अनि त्यसपछि होइन बाख्रा पनि खोलिसक्नुभयो, बाख्रा पनि आइसक्यो घरको आँगनमा। खोरबाट पनि अब फेरि मैले लगाइदिइसकेँ, अब जङ्गलतिर जाने बाटोतर्फ फनक्कै फर्काइदिइसकेँ है। अनि लगिसक्नुभयो। अनि यहाँ हाम्रो घरमा चाहिँ दुईवटा खसी छ है, तिनीहरूलाई चाहिँ अब मकै दिनुपर्ने हुन्छ। मकै नखाएर होइन आरीमा हालिदिएको, उसले चाहिँ बोतलमै खोज्दैछ, बोतलमै। एउटाले चाहिँ मजासँगले खाइरहेछ नि त, हेर्नु न एउटा चाहिँ होइन यो चाहिँ। अनि साथीहरू फेरि मैले चाहिँ आँप पनि भेला गरेँ होइन, आँप भेला गरेर होइन यहाँ बसेँ चट्ट। अनि बसेर चाहिँ अनि पानी बोकेको छु, छाता बोकेको छु। अनि आँप पनि बाटोमै भेटेँ, अनि झोलामा लगाएर चाहिँ लिएर चट्ट बसेर खनाइ पनि सकेँ मैले चाहिँ भुइँमा होइन। अनि अब चाहिँ उता चरिरहेछ गाई बाख्रा, अब चाहिँ मैले खाना पनि सुरु गर्न थालेँ है त। एकदम मिठो छ, एकदम रस धेरै छ, दामी छ, हावा चलिरहेछ मजासँगले जङ्गलमा हो। यता अनि भैँसी पनि चरिरहेछ,